नमस्ते नमस्ते। दुवै हात जोडेर परमेश्वर पिता, पुत्र येशू र पवित्र आत्माको नाउँमा तपाईलाई यस कार्यक्रममा म हार्दिक स्वागत गर्दछु। तपाईलाई धन्यवाद दिन चाहन्छु। तपाईले आफ्नो हृदयमा यस कार्यक्रमको निम्ति ठाउँ बनाउनु भएको छ। म विश्वस्त छु कि तपाईले दिने आजको यो छोटो समयले तपाईको जीवनलाई, तपाईको परिवारलाई आशिषको एउटा नयाँ बाटोमा डोर्याउनेछ। परम प्रभुले घर नबनाउनु भए त बनाउनेहरूले गरेको परिश्रम व्यर्थ हुन्छ। परम प्रभुले सहरको रक्षा नगर्नु भए त पालेहरूले गरेको रखवाली व्यर्थ हुन्छ। घर परिवारको विषयमा भनिएको बाइबलको यो वचनमाथि आज हामी विचार गर्नेछौँ, कुराकानी गर्नेछौँ। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, म तपाईँप्रति कृतज्ञ छु। परमेश्वर कति भला हुनुहुन्छ। तपाईँले निरन्तर मसँग सम्पर्क गर्नुभएको छ, पत्रहरू लेख्नु भएको छ, आफ्नो विचार दिनुभएको छ, प्रार्थनाका कुराहरू बाँडचुँड गर्नुभएको छ, हाम्रो लागि प्रार्थना गर्नुभएको छ, यस कार्यक्रमको निम्ति सहयोग अनुदान दिनुभएको छ। धेरै धेरै धन्यवाद। हाम्रो यो कार्यक्रमले यी सबै कुराहरूद्वारा निरन्तरता पाएको छ। म तपाईँप्रति कृतज्ञ छु। आउनुहोस्, सदैव चाहिँ आज पनि एउटा भक्तिमय गीत भजन सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
स्तुति गाउँछु प्रिय प्रभुको छल्की आनन्द पोखिँदछ। स्तुति गाउँछु प्रिय प्रभुको छल्की आनन्द पोखिँदछ। सम्झी त्यो निस्वार्थ प्रेम कलवरीको हृदय थाम्न सक्दिन, हृदय थाम्न सक्दिन। स्तुति गाउँछु प्रिय प्रभुको छल्की आनन्द पोखिँदछ। ईश्वरको प्रेमको कथा एउटै पुत्र छन् क्रुसमा चिरा।
परमेश्वरले घर बनाउनुहुन्छ, काठपात जस्ता सिमेन्टीको होइन, बाँसको पनि होइन, तर मानिसहरूको घर बनाउनु भनेको कुरालाई हामीले कसरी बुझेका छौँ? एउटा बुझाइ त भर्खरै मैले भनेको जस्तो हो, चार कुनाको, चारवटा पर्खालको, छानो छाएको घर, जहाँ हामी सुत्छौँ, उठ्छौँ, काम गर्छौँ, विश्राम गर्छौँ, खान्छौँ, बसेर कुराकानी गर्छौँ। तर अर्को अर्थको घर पनि हुन्छ, जहाँ परिवारका सदस्यहरू परस्पर प्रेम एकतामा बस्छन्, जहाँ एकार्काको वास्ता गरिन्छ, मिठो मधुरो आवाज हुन्छ, जुन परिवारमा त्यसका सदस्यहरूले त्यसलाई संसारमा आफ्नो सबैभन्दा प्रिय र सुरक्षित स्थान मान्दछन्, ठान्दछन्। झोपडी नै भए पनि मानिसलाई आफ्नो घर प्यारो हुन्छ, जहाँ भए पनि फर्केर त्यही ठाउँमा आइपुग्छन्। घर परिवारमा आमा बुवा हुन्छन्, छोराछोरी हुन्छन्। तिनीहरू कोही पनि आफ्नो चुनावमा, आफ्नो इच्छामा त्यो परिवारको सदस्य भएका होइनन्, तर तिनीहरू जन्मनुभन्दा अघि नै परमेश्वरले त्यो निश्चित गर्नुभएको थियो। तर यसरी जन्मदैमा परमेश्वरले त्यो परिवार, त्यो घर बनाउनु भयो भन्न मिल्दैन। परमेश्वरले बनाउनु भएको घर कस्तो हो, कस्तो हुन्छ, त्यो घरमा के के हुन्छ, के गरिन्छ, हामीले परमेश्वरलाई आफ्नो परिवारमा आउने मौका दिनुपर्छ। आफ्नो जीवन परमेश्वरलाई सुम्पनुपर्छ। तब परमेश्वरले हाम्रो जीवन सञ्चालन गर्नुहुन्छ। एउटा घरको प्रत्येक सदस्यले जब आफ्नो जीवन परमेश्वरको हातमा सुम्पन्छन्, तब परमेश्वरलाई आफ्नो जीवन र परिवार सञ्चालन गर्न दिन्छन्, तब त्यस घरका सदस्यहरूको जीवन, त्यो घर परिवार परमेश्वरद्वारा सञ्चालित हुन्छ। परमेश्वरको हातमा आफ्नो जीवन र परिवार सुम्पनेहरू आफ्नो इच्छा अनुसार सबै कुरा गर्दैनन्, तर सबै कुरामा परमेश्वरको इच्छा बुझेर आफ्नो पाइलाहरू अघि सार्दछन्। क्रिस्चियनहरू यसै कारण प्रार्थना गर्छन्। प्रार्थना कुनै तन्त्रमन्त्र त होइन, यो त परमेश्वरसित गरिने एउटा निवेदन हो। जीवनमा जब परिस्थितिहरू जटिल हुन्छन्, अब के गर्ने, कसो गर्ने भन्ने स्थिति आउँछ, त्यही बेला सही दिशा प्राप्त गर्नका निम्ति परमेश्वरसँग निवेदन गरिन्छ। तर त्यति बेला मात्रै होइन, प्रार्थना त निरन्तर हर समय हाम्रो जीवनमा हुनुपर्छ। परमेश्वरसँग निवेदन गरिन्छ, तर परमेश्वरले उहाँको इच्छा कसरी हाम्रो अघि प्रकट गर्नुहुन्छ? परमेश्वर मानिसको अन्तस्करणमा बोल्नुहुन्छ, एउटा सानो आवाजले मनमा यसो गर, त्यसो नगर भनिरहेको हुन्छ। वा जब हामी परमेश्वरको जीवित वचन बाइबल पढ्छौँ, तब त्यहाँबाट परमेश्वरको इच्छा थाहा पाउँछौँ। परमेश्वरको वचन बाइबलमा हामी जस्तै परिस्थितिमा परेका व्यक्तिहरूको बारेमा पढ्दा तीबाट हामी शिक्षा पाउँछौँ। त्यो शिक्षा परमेश्वरको इच्छाको रूपमा हाम्रो अघि आउँदछ। वा त साँचो आत्मिक मानिसहरूसँग कुराकानी गरेर सरसल्लाह लिँदा परमेश्वरको इच्छालाई हामीले बुझ्न सक्छौँ वा उहाँको बाटोलाई हामीले पहिलाउन सक्दछौँ। मैले के भनिरहेको छु भने, जुन घर परिवारका मानिसहरू परमेश्वरको इच्छा अनुसार जिउँछन्, त्यो घर परिवार परमेश्वरद्वारा निर्माण हुन्छ। त्यस्तो घर परिवारमा जिउने मानिसहरूको जीवनशैली कस्तो हुन्छ? उनीहरू सबै कुरामा इमान्दार हुन्छन्। उनीहरू त्यो घरमा होस् वा घर बाहिर होस्, खेतमा होस् वा अफिसमा, गाउँमा वा बजारमा इमान्दारी र सत्यतामा जीवन जिउँछन्, किनकि परमेश्वरले उनीहरूको जीवन सञ्चालन गर्नुभएको हुन्छ। परमेश्वरको आत्माले एक किसिमबाट उनीहरूको जीवनलाई निरन्तरता दिइरहेको हुन्छ, अगाडि बढाइरहेको हुन्छ। उनीहरूको हरेक सोचमा परमेश्वरको इच्छा जाहेर त्यहाँ भइरहेको हुन्छ। परमेश्वर उनीहरूको जीवनमा वास गर्नुभएको हुन्छ। उनीहरू छल कपट गर्नै सक्दैनन्, कसैलाई धोका दिन सक्दैनन्, कसैको हानि हुने कार्य गर्नै सक्दैनन्, कसैसँग भेदभाव गर्नै सक्दैनन्। यदि उनीहरूबाट गल्ती भयो भने पनि पश्चाताप गर्छन्, उनीहरूले सुधार गर्छन्। उनीहरूको घरमा पनि कसैको निन्दो चर्चो हुँदैन, कसैको बदख्वाई हुँदैन, कुनै षड्यन्त्रका कुराहरू हुँदैनन्। बरु अरूहरूको भलाइ गर्ने कुराहरू हुन्छ, प्रार्थना हुन्छ, बिन्ती हुन्छ, भजन हुन्छ, अरूको सेवा गर्ने कुराहरू हुन्छन्। त्यहाँ परमेश्वरको कृपा, अनुग्रह, सान्त्वनाका कुराहरू हुन्छन्, परमेश्वरको प्रशंसा हुने कुराहरू हुन्छन्, प्रार्थना हुन्छन्। परमेश्वरले वास गर्नुभएको परिवार यस्तै हुन्छ। हामीले परमेश्वरलाई आफ्नो घर बनाउने मौका दिनुपर्छ। हाम्रो घरमा परमेश्वरको सम्झना गरिनुपर्छ, उहाँको वास हुनुपर्छ। परमेश्वरलाई हामीले चाडबाडमा वा अरू विशेष अवसरमा सम्झने व्यक्ति जस्तो बनाउनु हुँदैन, तर सधैँ उहाँलाई सम्झना गर्नुपर्छ। हिजो आज परिवारहरूको समय विशेष कुन कुरामा बित्छ सोच्नुहोस् त, भन्नुहोस् त मलाई। अधिकांश घर परिवारमा टेलिभिजनले धेरै समय खाइदिन्छ। ओहो, टेलिभिजन हेरेर घर परिवारका मान्छेहरू कोही रोइरहेका हुन्छन्, कोही हाँसिरहेका हुन्छन्, कोही नाचिरहेका हुन्छन्। के भएको छ यो? ठुलो सर्कस कम्पनी घरमा चलिरहेको जस्तो देखिन्छ। टेलिभिजन हेर्नु कुनै नराम्रो कुरो होइन, तर चिनी बढी खाए तितो हुन्छ भने जस्तै टेलिभिजनमा अति नै व्यस्त हुनु राम्रो होइन। जवान केटाकेटीहरू हात हातमा मोबाइल लिएर हिँडिराख्छन्। हिजोआज त एउटाले पुग्दैन, कोही कोहीले त दुईटा तिनटा बोकिराखेका हुन्छन्। बाटामा पनि मोबाइल नै खेलाइरहेका हुन्छन्, त्यसैमा आँखा गाडेका हुन्छन्। कोही हुन्छन् जो गफै गफ मात्र गरिरहेका हुन्छन्, गफै गरेर समय काटिरहेका हुन्छन्। यस्तो हुँदा के हुन्छ? मानिस व्यस्त हुन्छ, परमेश्वरलाई सम्झने फुर्सद नै हुँदैन। परमेश्वरले त्यो घर बनाउने, जीवन बनाउने मौका पाउनुहुन्न। घर परिवारले जब परमेश्वरलाई मुख्य स्थान दिन्छ, तब उहाँले धेरैवटा मौकाहरू सामने अगाडि ल्याउनुहुन्छ। ती मौकाको फाइदा उठाउनुपर्छ। जीवित रहन पाउनु पनि के हाम्रो निम्ति सानो मौका हो र? हामी आफ्नै बुत्ताले जीवित रहन सकेका कहाँ छौँ र? परमेश्वरको कृपाले गर्दा हो।
यो मौकालाई हामीले सदुपयोग गर्नुपर्छ। परमेश्वरमा विश्वास र भरोसा राख्ने मानिसहरू जाँगरिला हुनुपर्छ, सक्रिय हुनुपर्छ, उत्पादनशील हुनुपर्छ। बिस्तारामा सुतेको सुते, सुत्ने समय राति 12 बजे, उठ्ने समय बिहान 11 बजे। यो त यो पृथ्वीको घटना होइन, यो त अर्कै ग्रहतिर होला। आफ्नो र परिवार सम्बन्धका कामहरू फटाफट गर्नुपर्छ, अरूहरूको सेवा गर्नुपर्छ। आफ्नै निम्ति मात्र जिउने होइन, तर अरूहरूलाई सहायता गर्दै जिउनुपर्छ। अरूलाई सेवा गर्ने मान्छेहरू प्रभावशाली हुन्छन्। हाम्रो खेतमा बारीमा काम गर्नुपर्छ, त्यो पनि एउटा मौका हो। फुल उमार्नुपर्छ, बिरुवाहरू उमार्नुपर्छ, साग सब्जीहरू उमार्नुपर्छ, गोड्नुपर्छ, पानी हाल्नुपर्छ, ओहो घर साफ गर्नुपर्छ, पुछ्नुपर्छ, अनि तपाईँ सुस्वस्थ रहनुहुन्छ। अल्छेका पोका नबन्नुहोस्। परिवारभित्र एक अर्काको सेवा गर्नुपर्छ, त्यो मौका हो। परिवार बाहिरकाहरूको पनि सेवा गर्ने मौका खोज्नुपर्छ। यस्तो परिवार र व्यक्तिद्वारा परमेश्वरले अरूहरूलाई आशीर्वाद दिनुहुन्छ। इन्डोनेसिया देशको एउटा घटना म बताउँछु। केही मानिसहरूको भिडले ठुलो हुलदङ्गा मचायो। तिनीहरूले विशेष गरी चिनिया मूलका व्यापारी र क्रिस्चियनहरूलाई तारो बनाउँदै थिए। चिनियाहरूको पसलहरू र चर्च भवनहरू भत्काउने कार्य गर्दै थिए। एउटा चर्च अगाडि ती हुलदङ्गा गर्नेहरू पुगे, तर अचम्म, त्यहाँका स्थानीय मुस्लिमहरूले चर्च भवनलाई घेरेर बसेका थिए। हुलदङ्गा गर्नेहरूले तिनीहरूलाई सोधे, तिमीहरू यहाँ के गर्दैछौ? तिनीहरूले भने, हामी तपाईँहरूलाई यो चर्च भवन र क्रिस्चियनहरूलाई कुनै हानि गर्न दिने छैनौँ। उपद्रवी भिडले सोध्यो, तिमीहरूको समाजमा चर्चको कुनै स्थान छैन र पनि किन चर्च भवन र क्रिस्चियनहरूलाई बचाउन चाहन्छौ? तिनीहरूले भने, यी क्रिस्चियनहरू साधारण मानिस होइनन् बाबा, यिनीहरू धेरै दयालु र क्षमाशील छन्। हाम्रो समाजमा पनि उनीहरूले ठुलो सहायता गर्छन्। यिनीहरू मिलनसार छन्। यसकारण तपाईँहरू उनीहरूको कुनै हानि गर्न पाउनुहुन्न। यो कुरा सुनेर भिड त्यहाँबाट हटेर गयो। परमेश्वरको इच्छामा चल्ने मानिसहरूले आफ्नो समाजमा यति गहिरो असर पारेका थिए कि परमेश्वरमाथि विश्वास नगर्ने मानिसहरू उनीहरूकै पक्षमा उभिएर खडा भएर उनीहरूलाई बचाए। जुन घर परिवार, जुन व्यक्तिले परमेश्वरको इच्छा पालन गरेर जिउँछ, परमेश्वरले तिनीहरूलाई रक्षा गर्नुहुन्छ। पृथ्वीको हरेक घर परिवार र व्यक्ति यस्तै होस् भन्ने परमेश्वर चाहनुहुन्छ। हामीले परमेश्वरलाई हाम्रो घर परिवार बनाउने मौका दिनुपर्छ। होला तपाईँले आफै पनि प्रयास गर्नुभएको होला, मिठाई मात्रै ल्याएर तपाईँको घर परिवार बन्दैन। आफ्नो श्रीमतीलाई साडी मात्रै किनिदिएर तपाईँको परिवार निर्माण हुँदैन। याद गर्नुहोस्, परमेश्वर बिना तपाईँ र मैले हाम्रो परिवार निर्माण गर्न सक्दैनौँ। आज पनि हामी यो काम गर्न सक्छौँ, परमेश्वरलाई हाम्रो घर परिवारमा मौका दिने। परमेश्वर कहाँ आउन कहिले पनि ढिलो हुँदैन। हाम्रो परिवारलाई, परिवारको प्रत्येक व्यक्तिको जीवनलाई परमेश्वरमा समर्पण गर्न सक्छौँ। आज तपाईँको परिवार, तपाईँको घर, तपाईँको व्यक्तिगत जीवन कस्तो छ? कसले सञ्चालन गरिरहेको छ? यदि परमेश्वर हामीसँग हुनु भएन भने त हामीले गरेको हरेक परिश्रम व्यर्थ हुन्छ। सुन्नुभयो।
कथा एउटै पुत्र छन् क्रुसमा चिरा, कसले दिन्छन् र आफ्नो मुटु त्यागेर। सबका
धेरै कुरा गर्ने मन थियो, तर म हरेक दिन गरि नै रहौँला। तर म विश्वास गर्छु आज तपाईँले अलिकति समय लिएर आफ्नो घर परिवारको निम्ति विचार गर्नुहुन्छ। तपाईँ भन्नुहोला, म त भर्खरैको जवान केटो हो। आफ्नो आमा बाउको याद गर्नुहोस्। तपाईँ भन्नुहोला, म लोग्ने हो। तपाईँ घरको मूल हुनुहुन्छ, आफ्नो परिवारको याद गर्नुहोस्। परमेश्वरले तपाईँलाई, तपाईँको परिवारलाई प्रशस्त आशीर्वाद देऊन्।
अमर जीवन दिए, आफ्नै जीवन मलाई दिएर,